स्वच्छ, निष्पक्ष, धाँधलीरहित निर्वाचन हुँदा हाम्रो party Nepali communist party एक नम्बर पार्टी बन्ने सम्भावना छ। सोसियल मिडियामा हाहा र हुहु गर्दैमा हुने होइन। जनताले बुझिसकेको छ यो राष्ट्रलाई एकताबद्ध गर्न सक्ने, तराई मधेस पहाड हिमाल सबैलाई जोड्न सक्ने अनि भ्रष्टाचारका विरुद्ध सामाजिक न्यायका पक्षमा, सुशासनका पक्षमा र आर्थिक विकासका पक्षमा अगाडि लान सक्ने अनि भारत, चीन लगायत विश्वभरिका हाम्रा मित्र राष्ट्रहरूसँगको सम्बन्धलाई सन्तुलित राख्न सक्ने पार्टी र नेता को हो भन्ने कुरा नेपाली जनताले मनमनमा बुझिसकेको छ। त्यसकारण यो पटक सही तरिकाले निर्वाचन हुँदा हामी राम्रो पोजिसनमा आउँछौँ। हामी राम्रो पोजिसनमा आउँदा मुटुकलाई पनि म तपाईँहरूको अगाडि भन्न चाहन्छु, राम्रो पोजिसन दिइनेछ र तपाईँहरूको विकासको निम्ति आधार तयार पारिनेछ। म यो भन्न चाहन्छु, मानिसहरू कतिपयले यो निर्वाचन निष्पक्ष हुन्छ कि हुँदैन, अझ कतिपयले हुन्छ कि हुँदैन अझै पनि पहिला मलाई सम्झना छ, दोस्रो पटक संविधान सभाको निर्वाचन हुँदा भोलि निर्वाचन छ, आज पनि एक थरी मान्छेले हुन्छ र भोलि चुनाव भन्थे क्या त्यति बेला पनि। यो कस्तो हाम्रो चाहिँ शङ्कालु मानसिकता जस्तो या वातावरणै त्यस्तै कन्फ्युजिङ वातावरण भएर पनि होला, भोलि चुनाव छ आज पनि चुनाव हुन्छ र हुँदैन भन्ने मान्छे भेटिन्थ्यो। अहिले पनि एक थरी मान्छे चुनाव हुन्छ कि हुँदैन भन्ने कन्फ्युजनमा छन्। म तपाईँहरूलाई भन्न चाहन्छु, चुनाव हुन्छ, चुनाव हुनैपर्छ। चुनाव फागुन 21 मा नै हुन्छ। म सरकारलाई पनि के सुझाव राख्न चाहन्छु भने दुई चरण भनेर नगरियोस्, चुनाव एकै चरणमा गरियोस्, चुनाव निष्पक्ष हुने वातावरणको ग्यारेन्टी गरियोस्।